48 सालमा, 58 सालमा, 68 सालमा हामीले आफ्नो मातृभाषामा मातृभाषा लेखेका थियौँ र अब के अरे धर्ममा जाने किरात धर्म हामीले संयुक्त रूपमा लेखाएको थियौँ। फलस्वरूप हामीले किरात धर्मलाई चाहिँ राज्यको चौथो धर्मको रूपमा हामीले स्थापित गरिसकेका छौँ। एउटा उचाइ हासिल गरिसकेको स्थितिमा हामी यसलाई अझ सुदृढ गरेर लैजानुपर्छ भन्ने उद्देश्यले नै हामी यसरी चाहिँ भेला भएर एउटा अभियान चलाउनेतिर लागेका छौँ। हामीले देशव्यापी रूपमा केन्द्रीय स्तरमा, प्रदेश स्तरमा, स्थानीय स्तरमा हामी गाउँ गाउँ, टोल टोल र जहाँ जहाँ चाहिँ किराँतीहरू बसोबास गर्नुहुन्छ र गैर किराँतीहरू समेतले पनि यो धर्मलाई, यो संस्कृति र संस्कारलाई चाहिँ उहाँले चाहिँ राम्रो लागेको खण्डमा चाहिँ उहाँहरूले पनि आफ्नो आफ्नो धर्ममा चाहिँ आफ्नो किरात धर्म लेखाउन सक्नुहुन्छ। हामी किराँतीहरू अत्यन्त लामो इतिहास बोकेको हामी नेपालको आदिवासीहरू हौँ र हामीले एक सूत्रमा एकताबद्ध भएर एक सूत्रमा चाहिँ हामी एकत्रित भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अहिलेको यो हाम्रो निष्कर्ष हो। र हामीले धेरै वर्ष अगाडिदेखि नै हामीले यो अभियानमा हामी सरिक हुँदै आएका हौँ र हामी अहिले पनि एकताबद्ध भएर अगाडि जानुपर्छ र एउटा सूत्रमा बाँधिनुपर्छ भन्ने उद्देश्यले नै हामी अगाडि बढिरहेका छौँ।